सरकारको विरोध गर्ने र आन्दोलन गर्ने जनताको अधिकार हो। विपक्षीलाई संसदीय व्यवस्थामा प्रजातन्त्रको मेरुदण्ड मानिन्छ, त्यसकारण विपक्षी दलको सम्मान गर्नु जरुरी छ। राजनीतिमा भागबन्डा टुङ्गियो, अब केही हुँदैन, यथार्थ यही हो। सभामुख महोदय, सभामुख रिक्त अवस्थामा वा सभामुखको निर्देशन अनुसार प्रतिनिधि सभाको कार्यसूची अघि बढाउने जिम्मेवारी उपसभामुखको हो। सभामुखको जिम्मेवारीमा हुनुहुँदा उपसभामुखले बैठकको कार्यसूची बनाउने, प्रस्ताव अघि बढाउने, देश र जनताको हितमा काम गर्न सरकारलाई निर्देशन दिने काम गर्नुपर्ने हुन्छ। सभामुख जस्तै उपसभामुख पनि आफ्नो राजनीतिक दलबाट राजीनामा दिएर तटस्थ भूमिकामा बस्नु जरुरी हुन्छ। सभामुखको अनुपस्थितिमा सरकारको निर्देशन र स्वार्थमा नलाग्ने, संसदलाई मर्यादित बनाउने, संसदीय समितिलाई सक्रिय बनाउने लगायत जिम्मेवारी उपसभामुखको पनि हुनेछ। सभामुख जस्तै उपसभामुख पनि संसदको कानुन र नियमलाई पालना गराउनको लागि लागि पर्नु जरुरी हुन्छ। अहिले प्रतिनिधि सभाको प्रमुख विपक्षी दल तोकिएको छैन। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 2 ङ 4 अनुसार प्रधानमन्त्रीलाई विश्वासको मत दिने राजनीतिक दल प्रमुख विपक्षी दल हुने अवस्था छैन। यो ऐन अनुसार प्रधानमन्त्रीलाई विश्वासको मत नदिने प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाल मजदुर किसान पार्टीलाई सभामुख महोदयबाट प्रतिनिधि सभाको प्रमुख विपक्षी दल तोकिदिनु जरुरी छ। कानुनी व्यवस्था अनुसार नेपाल मजदुर किसान पार्टीले सभामुख महोदयलाई सम्बोधन गरी लिखित आग्रह गर्दछु र सचिवालयका महासचिव मार्फत हाम्रो निवेदन पेश गर्न चाहन्छु। सभामुख महोदय, यो बैठकलाई स्थगित गरी कानुन अनुसार नै नेपाल मजदुर किसान पार्टीलाई सभामुख महोदयबाट प्रतिनिधि सभाको प्रमुख विपक्षी दल तोकिएपछि मात्र उपसभामुख पदको निर्वाचन अघि बढाउन सभामुख महोदयसँग आग्रह गर्दछु। संसदले बनाएको कानुन संसदभित्र पालना नभए देशमा अन्य कुनै कानुनको पालना हुने छैन र सर्वत्र अराजकता पैदा हुनेछ। यसतर्फ यो गरिमामय बैठकको पनि ध्यानाकर्षण गराउन चाहन्छु। संसदलाई गरिमामय बनाउन प्रधानमन्त्रीलाई विश्वासको मत नदिने प्रमुख विपक्षी दल जरुरी हुन्छ। प्रधानमन्त्रीलाई विश्वासको मत पनि दिने, प्रमुख विपक्षी दल भएको दाबी पनि गर्ने त बल मिचाइ गर्नु हो, यसो गर्नु उचित होइन। पुँजीवादी व्यवस्थामा कानुन सानालाई मात्र लागू गरिन्छ। के अहिले यो प्रतिनिधि सभाको बैठकमा यही भइरहेको छ? कानुन अनुसार प्रधानमन्त्रीलाई दिएको विश्वासको मत लिखित रूपमै फिर्ता नलिएसम्म नेपाली कङ्ग्रेस प्रमुख विपक्षी दल हुने छैन। सभामुख महोदयले प्रधानमन्त्रीलाई विश्वासको मत दिने पार्टीलाई प्रमुख विपक्षी दलको व्यवहार नगर्न सरकारका सबै अङ्गहरूलाई निर्देशन गर्नु जरुरी छ। यसले मात्र सभामुख महोदयको भूमिकालाई मन वचन कर्मले तटस्थ र परिपक्व बनाउन मद्दत गर्नेछ। न्यायपालिकामा जान नपर्ने गरी सभामुख महोदयले कानुन बमोजिम नेपाल मजदुर किसान पार्टीलाई प्रतिनिधि सभाको प्रमुख विपक्षी दल तोकिदिनुहुनेछ। हो, सभामुख महोदयसँग बडी ल्याङ्ग्वेजबाट पनि पक्ष विपक्षको सङ्केत दिन नहुने हो र सभामुखसँग प्रतिनिधि सभाको कानुन र नियमको व्याख्या गर्ने जिम्मेवारी पनि हुन्छ। यसकारण कार्यव्यवस्था परामर्श समितिमा प्रतिनिधि सभामा रहेका 12वटै दललाई समावेश गर्नु जरुरी छ। कुनै पनि दलबाट खडा हुने कानुन विपरीतको अप्ठ्यारालाई कानुन बमोजिम पन्छाउन सभामुख महोदय सक्षम र योग्य नै हुनेमा हामी विश्वस्त छौँ। एउटा दलबाट निष्कासनको सिफारिस भएका सांसदहरूलाई तत्काल निलम्बन हुने र अर्को दलबाट निष्कासनको सिफारिस भएका सांसदहरूलाई निलम्बन नहुने हुँदा यसअघि प्रतिनिधि सभा नै 9 महिना नाराबाजीसहित अवरुद्ध भएको थियो। प्रमुख विपक्षी दलका नेतालाई संवैधानिक परिषदको सदस्य बापत भागबन्डा समेत लिने दिने भएको समाचार पनि छापिएको थियो। सरकारले देश र जनता विरोधी प्रस्ताव, विधेयक र सन्धि सम्झौता ल्याएमा सभामुख त्यसलाई रोक्न अधिकार पनि राख्छ। यस अगाडि वर्तमान र भविष्यको अमेरिकी कानुन पालना गर्नुपर्ने एमसीसी सम्झौता प्रतिनिधि सभाको बैठकमा पेश नगर्ने सार्वजनिक अभिव्यक्ति दिनुभएको सभामुखबाट त्यो सम्झौता बहुमतबाट पारित गराउँदा सबै आश्चर्यमा परेका थिए। संसदको बहुमतबाटै प्रस्ताव पारित गरी सिक्किमलाई भारतमा विलय गराइएकोमा घटनाबाट हामी सबै सचेत हुनु जरुरी छ। जन्मको आधारमा विदेशीलाई जन्मको आधारमा नागरिकता दिइएको र अहिले तिनका छोराछोरीलाई वंशजको आधारमा नेपाली नागरिकता दिने गरी विधेयक बहुमतबाट पारित गरिएको हुँदा जनताको विरोध भएर राष्ट्रपति महोदयबाट प्रमाणीकरण भएन। यसकारण देश र जनता विरोधी सरकारी प्रस्तावलाई संसदको बहुमतबाट पारित गरिए पनि राष्ट्रपति वा सभामुखबाट रोक्नुपर्ने हुन्छ। राष्ट्रपति र सभामुख खोपाको मूर्ति होइन। नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैमा
मान्य सदस्य, अभिव्यक्ति छुट्याउनुहोस्।
प्रतिनिधि सभा भङ्ग रोकिने होइन। संसद भङ्ग रोक्नको निम्ति प्रधानमन्त्रीलाई समर्थन दिने दलबाट प्रधानमन्त्री कति अप्ठ्यारोमा पर्छन् त्यसमा निर्भर हुने हो। प्रतिपक्षी दलहरूले सरकारको चुनावी घोषणालाई स्वीकार गर्नु जरुरी हुन्छ। एउटा पार्टीको बहुमत नआएसम्म दोहोऱ्याएर चुनाव गर्ने बन्दोबस्त अहिले जरुरी छ। हो, राजनीति गुलाबको ओछ्यान होइन, यो तरवारको धारबाट हिँड्ने हो। यसतर्फ हामी सबै सचेत हुन आवश्यक छ। नेपाल मजदुर किसान पार्टीले उठाएका यी विषयहरू उपसभामुखका उम्मेदवारहरूलाई यहाँ बोल्न दिने व्यवस्थाको लागि म सभामुख महोदयसँग हार्दिक आग्रह गर्दछु। धन्यवाद।